Welcome back साथीहरू, फेरि नयाँ एपिसोडका साथमा तपाईँहरूको माझमा आइसकेको छु। र आज चाहिँ मलाई एउटा अनौठो जिज्ञासा आएको छ। मेरो एकजना आत्मीय भाइले मलाई म्यासेज लेख्नुभएको छ, दाई मलाई गरिब भन्यो कलेजमा हेप्यो के गर्ने भनेर। अब यही कुराको बारेमा डिस्कस गर्न जाँदैछौँ र प्रब्लम भिडियो पुरा हेर्नुहोस्, काहीँ केही काम लाग्ने कुराहरू पनि निस्केर आउन सक्छ। सो सबभन्दा पहिलो समस्या भनेको उहाँलाई उहाँको कलेजमा उहाँको आफ्नो कलिगले चाहिँ गरिब भनेर चाहिँ हेप्नु भयो अरे। अब यो समस्यालाई पहिला एकचोटि सम्झ्यौँ। नेपालको टोटल जनसङ्ख्या मध्ये 17.4% देखि लिएर 24.6% सम्म गरिबीको रेखा मुनि रहेको आकलन चाहिँ नि हाम्रो जनसङ्ख्या मन्त्रालयले गर्नुभएको छ। भर्खर हुन चाहिँ नि हामीलाई हाम्रो प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालमा चाहिँ गरिबी निर्मूल भइसकेको भनेर पनि एउटा विज्ञप्ति दिनुभएको थियो। सायद उहीँको विज्ञप्ति सुनेर चाहिँ तपाईँको साथी अलिकति कन्फिडेन्ट हुनुभयो जस्तो छ, त्यसैले तपाईँलाई चाहिँ गरिब भनिदिनु भयो। तर फ्याक्ट चाहिँ के हो भन्दाखेरि हामी सबै गरिब हो। हामी एउटा गरिब देशमा बसेर रेमिटेन्सको भरमा देश चलाएर बसिरहेको देशले आफूलाई गरिब नै भन्नुपर्ने हो। सो तिम्रो साथीहरूले तिमीलाई गरिब भनिदियो, ए गरिब, ए गरिब, ए मेरो साथी गरिब, ए म चाहिँ गरिब, म पनि भन्छु तिमीलाई गरिब भनेर। त्यसमा रिसाउनु पर्ने कुरो केही छ जस्तो त लाग्दैन। तिमी पनि गरिब, म पनि गरिब, ऊ पनि गरिब, सबैजना गरिब, गरिबै गरिबको देश, हाम्रो नेता गरिब, जनता गरिब। अब उसले भन्न उसको धरातल अब let's assume कि ऊ चाहिँ अलिकति अपोलेन्ट फ्यामिलीबाट बिलङ गर्छ होला, उसको बाबुबाजाले कुनै बेलामा अलिक बढी गाँड धसाइ गरेको भएर चाहिँ उसँग अलिअलि अहिले पैतृक सम्पत्ति छ होला, जसको भरमा चाहिँ उसले मुरुक मुरुक गरेर तिमीलाई गरिब भनिदियो। ऊ चाँदीको चम्चासँग जन्मियो, तिमी हातले खाँदैछौ। अनि यो कुरामा कम्पेरिजन कहाँबाट आयो त? यो त कम्पेरिजनको कमन ग्राउन्ड नै भएन नि। अब तिमीसँग हुँदै नभएको कुरामा तिमी कम्पिट कसरी गर्छौ त? उसले चाहिँ तिमीलाई गरिब भनिदिएको छ, उसँग चाहिँ अब चाँदीको चम्चाको साथ जन्मिएको मान्छेले तिमीलाई गरिब भनिदियो, तिमी कम्पिट चाहिँ केमा गर्ने त? एउटा सर्टकट पनि छ, केटाहरू उठाएर लग पेलिदियो म्याटर। तर त्यो चाहिँ कायरहरूले गर्ने काम हो। यदि तिमीलाई चाहिँ अब यो लाग्छ कि म जिन्दगीभरि उसको लेभलमा कहिले पनि पुग्न सक्दिनँ भनेदेखि चाहिँ तिमीले गर्ने उपाय भनेको केटाहरू लैजाने, बोलाउने घर बाहिर, मस्त पिटिदिने। तर त्यो गऱ्यो भने चाहिँ तिमीले जुन सेटिस्फ्याक्सन पाउनु पर्ने थियो जिन्दगीबाट, त्यसबाट तिमी चुक्छौ, तिमी हार्यौ। तिमीले चाहिँ आफ्नो एकछिनको पोइन्ट प्रुभ गर्नको लागि गएर त्यसलाई पिटिदियौ। अब यसको अर्को पनि रिभेन्ज लिने तरिका छ, अलिक डिफिकल्ट छ, अलिक लामो छ, तर कडा छ। त्यसको लागि चाहिँ फेरि हिम्मत चाहिन्छ नि, फेरि त्यसको लागि चाहिँ नि परिश्रम चाहिन्छ, त्यसको लागि बुद्धि पनि चाहिन्छ र पेसेन्स चाहिन्छ। सक्छौ त त्यही तरिकामा जाने त? त्यसो भए let's go. तिमीले कम्पिट गर्न नसक्ने कुरामा ल्याएर उसले तिमीलाई कम्पेरिजन दियो, तिम्रो इकोनोमिक स्ट्याटसमा ल्याएर उसले कुरा जोडेर तिमीलाई हेप्यो। अब कम्पिट गर्न सक्ने ठाउँमा गएर तिमी त्यसलाई हेप्दियौ, खाइदेऊ, मा कलेजमा टप हानिदेऊ न त, पढाइमा निल्देऊ, यस्तोसँग निल्देऊ कि उसले ढ्याउ पनि गर्न नभ्याओस्। गर्दा गर्दै मादर चोक गइस कच्याउ कच्याउ चपाएर निल्देऊ, आइया पनि भन्न नदेऊ, ऊभन्दा 100 मार्क्सले अगाडि गइदेऊ। के होला? उसले जे भन्यो उतिखेर त्यो कुरो सुन्ने, त्यो उसले भन्दाखेरि जति नराम्रो लागेको छ त्यो फिलिङलाई भित्रभित्रै आफूलाई रियलाइज गर्ने, मलाई यसले भनेको यस्तो नराम्रो लागेको छ भनेर त्यसलाई फोस्टर गर्ने, हुर्काउने, त्यो इनर्जीलाई बलियो बनाउने, अनि त्यो रिसलाई चाहिँ पढ्नमा लगाइदिने। सजिलो छ तरिका। गरिबीमा घरको मान्छेले तिम्रो गरिबीमा तिमीलाई पढ्न पठाएको पैसाले अलिअलि जोगाएर एउटा लोकसेवाको किताब किन्ने। अहिले तिमी 12मा छौ, 12, 13, 14, 15, 16, 12 भनेपछि 12, 4, 16, एक वर्ष यो भयो, 4 1 5 वर्ष छ तिम्रो हातमा। मजाले त्यो लोकसेवाको किताबलाई पानी बनाइदिने अनि ड्याममा नाम निकालिदिने। त्यस पछाडि त्यो धनी साथीलाई आफ्नो अफिसमा बोलाएर आफ्नो पद प्रतिष्ठा देखाएर हाँसी हाँसी बिदाई गरेर पठाइदिने। कति रातको निन्द्रा उठ्छ उसको। त्यो धनी साथी अनि गरिब हुन्छ। मजाले पढेर सरकारी कोटामा इन्जिनियरिङ, डक्टरी, वकालतमा नाम निकालिदिने। त्यस पछाडि त्यो मुजी आफै लुरुक्क परेर ओहो भन्दै आउँछ तिमीलाई खोज्दै खोज्दै, उसलाई त्यो सुविधाहरू चाहिएको बेलामा। प्लस 5 वर्ष तिम्रो हातमा छ, तिमी अहिलेदेखि नै राम्रो मेहनत गर्न थाल्यौ भने त्यस्तो त्यो मानसिकता भएको मान्छेहरूभन्दा तिमी यसै पनि ठुलो पनि हुन्छौ, टाढा पनि हुन्छौ र 5 वर्ष पछाडि त्यो मान्छे तिमीहरूलाई एक्जिस्ट पनि गर्दैन, किरा मकोडा जस्तो हुन्छ त्यो मान्छे। यदि तिमी मेहनत गर्न रेडी हो भने भन्न देऊ त्यसलाई, अहिले गरिब भने पनि भनोस्, धनी भने पनि भनोस्, जेसुकै भनोस् त्यसले, तर जुन दिन तिमी चाहिँ आफूमा काम गर्न थाल्छौ, जुन दिनदेखि तिमीले आफूलाई मेहनत गरेर अगाडि लिएर आउँछौ, त्यो दिन तिमी गरिबबाट हरिब भइहाल्छौ। र ऊ चाहिँ मानसिकताले गरिब नै रहन्छ जिन्दगीभरि। Because कस्तो मान्छे होला जसले चाहिँ आफूसँगै पढ्ने साथीलाई त्यस्तो अनकम्पेरेबल, अनफेयर ग्राउन्ड्समा चाहिँ जज गर्छ। प्लस तिमीले त्यसको सङ्गत पनि कसरी गर्यौ भन्ने कुरामा म फेरि छक्क पनि परेको छु। तिमी त हरिब हो नि यार, गरिब भए पनि त्यस्तो मेन्टल स्ट्याटस भएको, त्यस्तो ब्रेन वेभमा फङ्सन गर्ने, त्यति डार्क, त्यस्तो त्यो पशु जस्तो मान्छेसँग सङ्गत पनि कसरी गर्न पुग्यौ तिमीले? उसको सङ्गत आजै छोड, काम गर, जङ्गल उखाडिदेऊ, आग लगाइदेऊ, यहाँ सल्काइदेऊ, यस्तो पढ कि तिमीले कम्पिट गर्न सक्ने, जुझ्न सक्ने कुरा भनेको त्यही तिम्रो शिक्षाले हो। मजाले पढ र आफ्नो कमन ठाउँमा ल्याएर यस्तो पछार्दियो कि सातो उडाइदियो, भुत्ला ठाडो होस् क्या त्यसको मार्क्सै सुनेर। त्यो गर न, अनि हुन्छ सन्चो, अनि आउँछ आनन्द, अनि भनेर देखाओस् न कसैले केही। ल, यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जो साथीहरू मसँग संलग्न हुनुहुन्छ भेरी गुड, जो चाहिँ मलाई पहिलोचोटि सुन्दै हुनुहुन्छ फलो गर, अनि आफ्नो समस्याहरू छ भनेदेखि मेरो सोसियल मिडियामा अथवा यहीँ कमेन्टमा पनि त्यो समस्याहरू सेयर गर्न सक्छौ। हामी सँगै मिलेर सुल्झाउने प्रयास गर्नेछौँ। ल त भाइहरू, गएँ है त म।